ल कुन स्टाइलले काट्ने हो? यताबाट काट्ने, यताबाट काट्ने दाइ? म त जान्दै जान्दैन त्यहाँ, सबै यसरी घुमेर बसेँ यहाँ, कताबाट काट्ने कताबाट काट्ने। एक मुठा अलिक सानो भएछ थियो, त्यहाँबाट दुई मुठा खप्दै थियो है। ल यो चाहिँ झर्छ झर्छ मजाले त्यसो।
यहाँ उचाल्ने उक्लिने।
एक मुरीभन्दा अलिकति धेरै होला। यो धान चाहिँ एकदम फलेको देख्यो नि साथीहरू, यो नयाँ धान हो होइन। यो चाहिँ कहिले नराखिदिनु होला साथीहरू, बिउ हेर्नु है जति हान्यो नि यस्तै।
नरोप्नु होला।
ल साथी ल, एकचोटिमा यस्तो भएन, अर्कोचोटिमा ल साथीहरू यस्तो भयो। यो सक्दैन यो झर्न। अब अर्को हेर्नु है साथीहरू, यो हाम्रो पुरानो बाबुबाजेदेखि आएको, बाबुबाजेबाट रोप्दै आएको कस्तो मलाई झर्छ हेर्नु एक सर्टमा हेर्नु है। ल यो तिनचोटि ठोकिसक्यो, यो एकचोटिमा यस्तो चाहिँ।
फुच्चेले ठुलै भारी आँट्यो है गाँठे। ल। ल ल ल।
हेलो, यस्तो घाममा काट्दैछौँ है, के विधि घामला हो।
यहाँ सबै असारे रोपाइँ सुरु चलिरहेको छ।
ल है साथीहरू, यस्तो मजाले घुमेर ढलेको हेर्नु, पुक्कै भमारी परेर सर्लट्टै सुतेर। किन ढल्यो यो? रसी खाएछ कि यसले? सर्लक्कै ठुलो गरेर ढल्दैछ झन्, ढल्दा लास्ट झ्याउँछ काट्नु। टुकुरो बसेर काटौँ, टुकुरो बसेर आऊ। यसलाई कुन स्टाइलले काट्ने हो? यताबाट काट्ने, यताबाट काट्ने दाइ? म त जान्दै जान्दैन त्यहाँ, सबै यसरी घुमेर बसेँ यहाँ, कताबाट काट्ने कताबाट काट्ने। यसलाई यसरी पन्साउनु पऱ्यो, उठाइदिनु पऱ्यो पहिला।
भौरी पऱ्यो।
भौरी पऱ्यो है, यताबाट काट्नु पऱ्यो। यस्तो ढलेको नि खेती गर्ने पनि दुःखै छ कि, खाने बेलामा त के के हुन्छ के के हुन्छ, दुःख गर्ने मान्छे आउनु दुःख गर्ने बेलामा। आयो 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 आयो। किसानीहरू पुरा मजाले घाम लाग्यो, एक बिहान घाममा छारी आएको खुसी भएको छन्।
मलाई त खाली हाल्यो।
ओ जम्मा ठाडो भयो एकैछिन भयो नि। बोक्यो पानी?
बोक्यो होला 10 खेप त अब।
बेसोर घाम लाग्यो है।
लास्टै हो, अब पानी पर्ला जस्तो भयो।
10 चोटि।
अब गाछ छ ल्याउँछ फेरि पानी तिर्खा भ्या।
हँ?
होइन, सिमसिमामा त सहने दाइ।
अनि खोलै नतर्ने, खोलै तर्न नसक्ने गरेर त फाइदा छैन। खानु खानु। ए, अब कतिवटा गयो? एउटा दुईटा।
मान्छे सानो भएपछि मुठी पनि सानो हुँदो रहेछ कि।
छिटो काट्छ नि त फेरि सानो मान्छेहरूले। 5 सेकेन्डमा एक मुठी पुरे।
है त यस्तो फले है चैते धान लरक लरक परेर। आज चाहिँ हामी 25 जना रहेछौँ, 5 हललाई 25 जना। हजुर छ दाइ, 25 जना गाउँले उर्लिएर खाने। मलाई एउटा ल
एउटा टिपेर भागिहाल्नु।
यता ल्याउनु न, यता बुहारीहरूले साग खाया सघाइदिन्छ नि
ल यसो थियो हाम्रो खाजा।
तपाईँलाई पुग्यो यता? पुग्यो बाबु, पुग्यो।
पुग्यो?
होइन गर्मी भएको छैन कि तपाईँहरूलाई पोका परेपछिको
पुगेछ पुगेछ।
सबैजना पोका परेपछि त।
मिठो जाडो भएको गरेर बस्यो है यिनीहरू त बाटो फम छैन क्या हो
हजुर अनि यता के तरकारी पनि अलि माथि जानु पऱ्यो, सबैभन्दा डाँडा टुप्पामा।
कसरी बसेको होला।
अलि टुप्पामा दाउरा उयो घाम आउँछ कि के हावा आउँछ कि टुप्पामा।
ए आमा कति धेर खाएको।
यो अन्डा खाने हो? अँ, कता भित्रको अन्डा खाने? मेरो फेभरेट हो कि यो यसो फेभरेट।
कटा रुख कटाहरूको तरकारी रहेछ नि,
ए मैले हात धुनै बिर्सेछ, हात धुनै बिर्सेछ।
केही हुँदैन।
सबै लिएर सबै लिएर आउनु। सबै लिएर आउनु। तिनीहरू ल्याउन पठाउनु के तपाईँ नजानु।
आजको दिन राम्रो भयो।
पुकारेछ क्या ए उहिलेदेखि हो पुकारेको। जब कि पायो तब देखिको, जब कि पायो तब देखिको।
एक मुठा अलि सानो भएछ थियो तर दुई मुठा खप्दै थियो क्या। ल यो चाहिँ झर्छ झर्छ मजाले त्यसो।
सारी पनि ए ठ्याक्कै आइलो भन्नै लाग्छ।
आहा ल छारी आयो।
कुक्री कुक्री।
लुख्री लुख्री।
गाउँमा युट्युबरहरू थुप्रै भयो है। यसो पार्टी सार्टी खुलाउँदैन तपाईँले पनि पाउँछ।
कहाँ पाउनु ल है। हजुर के अरे अस्ति झोलाको त्यो साथीहरूले पठाइदिएको चिनेको साथीहरूले, ए चिनेको मान्छे गिफ्ट आएको कि गिफ्ट।
बलुन यसो गरेर यसो गरेर बाँध्नुपर्छ भनेर।
बेरेर
के भन्ने हो त, कोही फुल दिदी अहिले यही आयो।
ल फुत्केर ल। ल है साथीहरू, हामी चाहिँ यो टक्क ओछ्याइन्छौँ। यो धान काटेको गाँचले तिरपल पाल पार्छ नि त, त्यसैले टक्क ओछ्याउँदैछौँ। कतिजना जानु? छजनाले है, अलिक ठुलै बनाउनु पर्छ। झन्डै सकेको छ। ए छिटो ल्याऊ।
ल ठग अब चाँडै जाने भयो भने चाहिँ
ल भयो नि त, अगर रात 8-9 बजे भन्नु त आइहाल्यो।
त्यही टेलिफोन गरेको थियो।
के भन्छ?
ओ म बेलुका जान्छु भन्ने।
यता पहिला झन् यता आयो भने सब ढिलो हुन्छ। सानके यार सोच हाल्छ मलाई त बोल्नलाई मात्रै हो, त्यो उल्टी बोल्नलाई मात्रै हो, नत्र यिनीहरू सही सही भन्छ।
पनि बरेन भने
कता परेशान
त्यो त चौसम्म खाने होला।
बढिहाल्यो,
ल भयो है।
त्यो त बढिहाल्यो, यो गरेर फाल्नै गाह्रो हुन्छ यता।
किन मैले 200 कि 300 हुन्छ भन्थ्यो उहाँ। 300 हो
के
300को त 1 लाख बढी हुन्छ।
कहाँ हो र? उता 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 देख्यो मान्छे, हेर त त्यहाँबाट देखेँ देखेँ, मलाई देखेँ ठ्याक्कै।
अनुहार काटेर अलिकति अनुहार काटेर मिला हान्नु त, हान्नु त, देख्छ, हान्नु देख्छ, हान्नु न।
म मात्रै आउने यार युट्युबमा बस्नु नि मिलेन के
अँ देख,
मिल्यो
अँ
ओहो, युट्युबमा पनि जाने भयो अब त। एउटा यताबाट एउटा यताबाट हान्नु पऱ्यो क्या, दुईतिरबाट।
एउटै पहुँच होइन। ओ त्यो त सबै पुरिन्छ त हौ।
यता यता फाल्नु दिन्छ। यता अब
यता यता यता
यो त फर्कियो त, यता माथि यता।
त्यो खानै पऱ्यो धान।
जेठो म त क्या हाँसी हाँसी झारे त तपाईँ।
हो र
त्यो नानी जस्तै
ए यताको बाटो पठाउनु एक दुईजना।
ओ बिमला, एक दुईजना यता पराल फाल्नु पऱ्यो।
जो मैले त टाइट हुन्न हौ, मलाई टाइट बाँध्न आउँदैन कि, त्यही भएर म त यस्तो बोक्ने भनेको।
हो र?
ल एक दुईजना यता आउँदा एकैछिन।
हुन्छ त्यतैबाट हुन्छ के भन्छ त यता त
बिमलाले सकेको छैन है।
यहाँ हाल्नु नि बरु।
यो थोर थोरै हो यो मोरा अनि क्या बुझ्यौ।
म त ठुलो छिटो खुसी भयो कि भने लाट्टे भाँडा लगाइदिइहाल्छ यार। हुन्छ हुन्छ।
भएन यो खालि गल्ती खानु पर्यो। किन हाँसो लगाएको चाहिँ भन्नु त। खोइ त भ्याएको छैन।
गो युट्युब
बिमानजीले मलाई मात्रै ल्याएको ल्याइ ल्याएको ल्याएको थुप्रो बनाइदियो यहाँ है। मेरो क्यामेराम्यान चाहिँ यो है साथीहरू, मेरो क्यामेराम्यान।
जेठु जेठु
ल है, यहाँ सानोले दुईवटा मात्रै हुनुहुन्छ,
एक खेप भेटाउनु पर्छ।
अब यहाँ उचाल्ने उक्लिनै
कति कति उठायो बिउ?
एक मुरीभन्दा अलिकति धेरै होला।
खनिन हाल्यो भने एक दिन त भुट्दै जान्थ्यो के अरे।
जम्माको झोल्ने छिटो भ्याइन्छ नि।
हाँरो बाजुले देब्रे घुमाउनुहुन्छ कि दाहिने भाउजू?
हेर्नु न के हो
म आउँदैन कि।
देब्रे
ए किन त देब्रे घुमाउनु भएको, डरेर कि सानैबाट त्यस्तो भएको?
सबै देब्रे भन्नु पर्यो।
यता माइजूहरू, उता कान्छी आमाहरू, उता म फेरि घाममा बसेर चुरोट तानिरहेको जस्तै घाममा पनि है। यता भाउजू, यता दिदी।
शिवा जो हिलिन्छ त छैन, हिलिन्छ नि लामो त नि न।
हाँरो भाउजूले त दुई दुईवटा खप्टाउनु भएको रहेछ त, सानो भएर।
ठुल्ठुलो मुठा बाँध्नु पठाएको होइन र,
ए
छिटो भ्याउने।
छिटो भ्याउनको लागि हो। ल ल ल।
र भर्मीले तिन चारवटा झला न।
यो धान चाहिँ एकदम फलेको देख्यो नि साथीहरू, यो नयाँ धान हो होइन। यो चाहिँ कहिले नराखिदिनु होला साथीहरू, बिउ हेर्नु है, जति हान्यो नि यस्तै हो
ल रोप्नु होला।
ल साथी ल, एकचोटिमा यस्तो भयो होइन, अर्कोचोटिमा
जाने होला हुन्छ होला।
ल साथीहरू यस्तो भयो। यो सक्दैन यो झर्न। अब अर्को हेर्नु है साथीहरू, यो हाम्रो पुरानो बाबुबाजेदेखि आएको, बाबुबाजेबाट रोप्दै आएको कस्तो मजा झर्छ हेर्नु एक सर्टमा हेर्नु है। ल यो तिनचोटि ठोकिसक्यो, यो एकचोटिमा यस्तो चाहिँ। त्यहाँबाट जहिले नि पुरानो चाहिँ ठोक्नुपर्छ साथीहरू, पुरानो लाउनु बाजे बाजेबोजूहरूले यो अहिले नयाँ धानहरू कहिले नरोप्नु होला। ल यो झर्दै झर्दैन।
हिलिन्छ
दिदीले केटा मान्छेले त नसक्दो रहेछ, मै सक्छु भनेर भाग लडाएर आउनु भएको है। यो नयाँ चामल कतिचोटि हाने है, कतिचोटि हाने, म त गर्नै बिर्सेछु।
त्यही त हो कि झरे छैन अनि
ल दिदी कतिचोटि हान्नुभयो?
जतिचोटि हाने नि धान झरे त भइहाल्यो नि।
एउटा ढुङ्गा तिन।
है साथीहरू, यस्तो नयाँ धान चाहिँ कहिले नलाउनु होला। यो नयाँ चैते नयाँ रहेछ, यो चाहिँ झर्दै झर्दैन अहिले। यो सब आधी नै खेर गइरहेको। अनि यो पुरानो चाहिँ यसो मजाले एउटा केही दाना छैन होइन। नयाँमा चाहिँ कृषिबाट दिएको नयाँ दौनीबाट यस्तो छ, गेडे छ, यो झर्दै झर्दैन रहेछ। यो चाहिँ नयाँ आजभोलिको उसले ल्याएको। यो हाम्रो यो चाहिँ बाजे पुजेबाट पहिले जमानाबाट लगाउँदै आइरहेको छ। है आमा पार्टी चाहिँ उहाँ कुन्यौ बनाउँदै हुनुहुन्छ, यता केलाउँदै हुनुहुन्छ, यता बस्दैछन् ट्याक्क आफ्नो तालमा है। पुरै ल कति मुरी छन्। ल हाँसेको त्यो त आमा पार्टीहरू परालु उठाउँदैछ, हाँस्दैछ।
हो धानको रासो। फुच्चेले ठुलै भारी आँट्यो है गाँठे। ल
ल ए यसले नि एक मुरी बोकेछ नि त मैले जति नै। दाइ है साथी, मैले चाहिँ यो बोराको एक बोरा बोकेर आएको, दाइले यो यता मामाले बोक्दै हुनुहुन्छ, मामाले पनि ए सबैले उति उति रहेछ। ल है मामा श्री, ल यो ट्र्याक्टरमा ट्याक्क चढाएर गइन्छौँ। अस्ति फसेकोमा, अस्ति मजाले फसेको ट्र्याक्टर यही हो साथीहरू, हामीले मर्ने तानेको यसलाई। है साथीहरू, ट्याक्क होइन बोकेर ट्र्याक्टरसम्म पुऱ्याउन जाँदैछौँ हामी। ट्याङ्ग कति एक मुरी, एक मुरी भनेको 20 पाथी होइन मामा? ल 20 पाथी धान बोक्दैछौँ हामीले, तर गाह्रो गाह्रै हुँदो रहेछ।
सात भद्रबाट कुना
है ट्र्याक्टरमा सामान लोड गर्दै हुनुहुन्छ आमा। उचाल्नै सकेन क्या दाइ? हजुर दाइ।
नामले।
ल ट्र्याक्टरमा लोड गर्दै हुनुहुन्छ। कति मुरी? लगभग 30-35 मुरी। ल ट्र्याक्टरभरि मान्छे है, चट्टजना
उफ्रिन त उफ्रिन्छ भरे नि त्यता जान्छ, यता त कोल्ट्यो भने त घन्टा लाग्छ जान्छ भयो।
गाउँले हो नि त साथीहरू। हामी यसरी चट्ट ड्राइभर जी चाहिँ हाफ जेठ हुनुहुन्छ, फेरि पुरै पसिनाले
पुस्दैछु हो।
पुग्दैछु होइन।
यो।